नमस्कार, व्हाइट हिमाल टेलिभिजनको यो विशेष टक सो व्हाइट हिमाल टक सोमा यहाँलाई स्वागत गर्न चाहन्छु। म सुरेश शाही र व्हाइट हिमाल टेलिभिजनको यो टक सोमा हामी विशेष गरी समसामयिक विषयहरूमा कुराकानी गर्छौँ। समसामयिक विषयवस्तुहरूलाई विशेष आधार मानेर हामी त्यस विषयमा यहाँलाई थप जानकारी दिने प्रयास गर्छौँ र आजको क्रममा आज पनि हामी एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ र आज हाम्रो साथमा हुनुहुन्छ रिसर्च प्रोफेसर डाक्टर अम्बिका प्रसाद अधिकारी। उहाँ एनआरएन आइसिसीका पेट्रोन पनि हुनुहुन्छ र एनआरएन को सम्बन्धमा एनआरएनकै बारेमा पनि आज हामी कुराकानी गर्छौँ। नयाँ निर्वाचित अहिले सदस्यहरूले एनआरएनको पदलाई सम्हालेर पनि एनआरएनबाट विभिन्न कार्यक्रमहरू गर्ने क्रममा हुनुहुन्छ र यो बिचमा अबको दिनहरूमा एनआरएनको भूमिका नेपाली समुदायमा कस्तो हुनुपर्ला, विशेष गरी एनआरएन अमेरिकाको भूमिका अनि समग्र रूपमा नेपालको लगानीमा, नेपालको विकासको क्षेत्रमा लगानीतर्फ एनआरएनहरूको मुख्य भूमिका, एनआरएनहरूले खेल्नुपर्ने भूमिकाका विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। फेरि एकपटक हामी यहाँलाई जानकारी गराइहालौँ। हाम्रो साथमा आज हुनुहुन्छ रिसर्च प्रोफेसर डाक्टर अम्बिका प्रसाद अधिकारी। उहाँ एरिजोना स्टेट युनिभर्सिटीमा हुनुहुन्छ यतिखेर र न्युयोर्कमा यतिखेर व्हाइट हिमाल टेलिभिजनको कार्यालयमा उहाँ हुनुहुन्छ हामीसँग र उहाँसँग हामी यो एनआरएनसँग सम्बन्धित र साथसाथै नेपालको आर्थिक क्षेत्रको केही विषयलाई पनि जोड्नेछौँ कार्यक्रममा। अम्बिकाजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अम्बिकाजी, अब यो अलिक सुरुमा एनआरएनकै प्रसङ्गलाई जोडौँ होइन, कार्यक्रमहरू बिस्तारै गर्ने क्रममा हुनुहुन्छ एनआरएन अमेरिका।
हजुर।
अब तपाईँ एनआरएन अमेरिकासँग पनि सम्बन्धित हुनुहुन्छ, एनआरएनकै सुरुदेखिकै स्थापनाकालदेखि नै तपाईँ हुनुहुन्छ।
हो,
कस्तो अब यो एनआरएन अमेरिकाको जुन विवादको बिचमा भर्खरै अब नयाँ इलेक्टेड कमिटी भएको छ, कस्तो लागिरहेको छ यहाँलाई?
एकदमै राम्रो प्रश्न गर्नुभयो। सबैभन्दा पहिला धन्यवाद, तपाईँले मलाई अलिकति समय दिनुभयो र एनआरएनको बारेमा कुरा गर्नको लागि पनि प्रश्न राख्नुभयो। अलिकति म ब्याकग्राउन्ड दिउँ। त्यो ब्याकग्राउन्ड चाहिँ के भने अब एनआरएनए 2003मा इस्टाब्लिस भयो। इस्टाब्लिस हुँदादेखि नै अमेरिकाको र क्यानाडाको हाम्रो यो एरियाको साथीहरूको पनि रोल यसमा एकदम धेरै रहेको छ। यसमा सुरुको लिडरसिप हाम्रो रसिया अथवा युरोपमा बस्ने साथीहरूले पनि हामीहरूको पनि त्यत्तिकै इम्पोर्टेन्ट यसमा रोल रहेको थियो र म पनि पहिलादेखि नै यसमा इन्भल्भ छु। अब एनआरएनए इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल चाहिँ एनआरएनए एसोसिएसनको हाइएस्ट इन्टरनेसनल बडी हो। त्यसको अन्तर्गत अहिलेसम्म 70वटा देशमा हाम्रो नेसनल कोअर्डिनेसन काउन्सिलहरू गठन भएको छन्। त्योमध्ये अमेरिकाको नेसनल कोअर्डिनेसन काउन्सिल, जसलाई हामीले US NRN NCC of USA भन्छौँ, त्यो हाम्रो यहाँ गठन छ। त्यसको कुनै बेला म पनि त्यसको प्रेसिडेन्ट थिएँ एनसिसीको 2007देखि 2009सम्म। त्यसपछि मैले नर्थ अमेरिकाको लागि रिजनल कोअर्डिनेटर भएर 2009देखि 11सम्म काम गरेँ। 11देखि 13सम्म आइसिसीको एडभाइजर भएँ यो साइडबाट र अहिले पेट्रन काउन्सिलमा छु। अब एनआरएनएको तपाईँले अलिकति हाम्रो युएसएभित्र रहेको विवादको कुरा गर्नुभयो। त्यो विवादको अनफोर्चुनेट हाम्रो 2-3 वर्षसम्म केही मात्रामा विवाद रह्यो। धेरै मानिसहरूले अमेरिकाको एनआरएन एनसिसीलाई धेरै रेस्पेक्टफुल नजरले हेर्नुहुन्छ। यो ठुलो कन्ट्री हो, पावरफुल कन्ट्री हो, नेपालीहरू पनि धेरै छन्, यहाँ पढे लेखेको प्रोफेसनलहरू पनि धेरै छन्। यहाँ एक प्रकारले NRN world wide international coordination काउन्सिलमै एउटा लिडरसिप दिने क्षमता राख्ने देशको मानिसहरूको नेसनल कोअर्डिनेसन काउन्सिलमा इलेक्सन्सहरू नहुँदा र त्यस्तो डाइनामिक तरिकाले अगाडि नबढ्दाखेरि धेरै साथीहरूले त्यसमा दुःख मनाउन पनि गर्नुभएको थियो। र त्यहाँ अब विभिन्न कारणहरू थियो। त्यो पुरानो कारणहरूमा जाने भन्दा पनि अब अगाडि हेर्दाखेरि के भयो भने धेरै साथीहरूले मिलिकन र इन्टरनेसनल कोअर्डिनेसन काउन्सिलको सपोर्ट, उहाँहरूको प्रेसर, हामीहरू पुराना यहाँ बस्ने मानिसहरूको पनि सपोर्ट र प्रेसर र त्यति बेला रहेको यहाँको नेसनल कोअर्डिनेसन काउन्सिल हाम्रो शिवरायजी त्यति बेला अन्तरिम अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूको पनि सपोर्टबाट हामीले एउटा व्यापक र राम्रो इलेक्ट्रोनिक तरिकाले एउटा इलेक्सन गराउन सक्यौँ र मेम्बरसिप पनि 300बाट 4200 पुऱ्याउँदाखेरि 1500% जति हामीले बढाउन सक्यौँ। र त्यो इलेक्सनमा हाम्रो विनोद रोकाजी, हाम्रो दुर्गा भुर्तेलजीहरू जस्तो व्यक्तित्वहरूले एकदमै प्रोफेसनली त्यसमा काम गरेर त्यो इलेक्सनको एउटा नजिरहरू पनि उहाँले राखिदिनु भयो। अब यत्रो ठुलो इलेक्सन गर्दाखेरि सानोतिनो मानिसहरूलाई केही प्रश्नहरू आयो होला नि, तर त्यो प्रश्नहरू मेरो विचारमा त्यति गौणहरू केही पनि छैनन्। अब त्यो वाद विवादको कुरालाई ल्याउँदाखेरि अब के भयो भनेदेखि यत्रो ठुलो अब अमेरिकामा हामी 2.5देखि 3 लाखसम्म एनआरएनको जनसङ्ख्या छ भनेर हामी हिसाब गर्छौँ। यत्रो ठुलो जनसङ्ख्या हुँदा पनि हामीसँग त्यति बेला मेम्बरहरू 200-300 जति मात्रै थिए, 320 मात्रै थिए। अनि त्यो मेम्बरसिप पनि सानो र त्यसलाई चलाउने एउटा चाहिँ हाम्रो साथीहरूको पनि एउटा सानो मात्रै दायरा भएकोले हामीले यसलाई व्यापक तरिकाले अगाडि बढाउन सकेको थिएनौँ। र अहिले जुन हिसाबले हाम्रो खगन जीसी प्रेसिडेन्समा आउनुभयो र गत एक महिनाभित्रमै डाइनामिक कार्यक्रमहरू उहाँहरूको टिमले ल्याउँदैछ, हामीहरू एकदमै खुसी छौँ।
जस अब एउटा नयाँ इलेक्टेड कमिटी भएको छ, विवाद सकिएको छ होइन। अब यो विवाद सकिए लगतै भनौँ एउटा नयाँ इलेक्टेड कमिटीको चाहिँ अबको रोल चाहिँ कस्तो हुनुपर्छ? जस्तो अब यो दोहोरो नागरिकताका कुराहरू आइरहेका छन् होइन, दोहोरो करका कुराहरू आइरहेका छन्। योभन्दा बाहेक पनि अहिलेको लागि चाहिँ अमेरिकाको नेपालीहरू बिचमा नै भनौँ होइन, कस्तो भूमिका चाहिँ निभाउनुपर्छ?
हो, अब जुन एकदम राम्रो प्रश्न गर्नुभयो, अब यसमा यसलाई दुई तिन प्रकारले हेरौँ। अब हामीहरूको इलेक्सन भएर नयाँ लिडरसिप आइसकेपछि अहिलेको करिब करिब 10 महिना जतिले मात्रै हो, मेको एन्डमा यसको टर्म सकिन्छ र आइसिसीको अरू सबै सम्पूर्ण देशहरूको प्रोग्रामलाई मिलाउने हामीले त्यसलाई प्यारलल प्रोग्राम गर्दाखेरि अर्को सेप्टेम्बर अक्टोबरमा जुन 2015मा यो ग्लोबल कन्भेन्सन काठमाडौँमा हुन्छ, त्योभन्दा पहिला हाम्रो इलेक्सन हुनुपर्ने भएकोले हाम्रो मेमा इलेक्सन हुन्छ है। भनेपछि 10 महिनाभित्रमा उहाँहरूलाई टाइम त कम छ, तर टाइम कम हुँदा पनि तपाईँले जो दुईवटा तिनवटा कुराहरू राख्नुभयो, एनआरएनएको मेन एजेन्डा नै हाम्रो दुईवटा तिनवटा चारवटा मेन एजेन्डाहरू हुन्। एउटा एजेन्डा हाम्रो यो नागरिकताको निरन्तरता, हामीले दोहोरो नागरिकता त्यसलाई भन्ने गरेको छैनौँ। नागरिकताको निरन्तरता भनेको एकजना व्यक्ति जसले नेपाली पासपोर्ट अथवा नेपाली सिटिजनसिप लिएर बाहिर विदेशमा आउँछ, उसको बाहिर विदेशमा कुनै आफूले कामको हिसाबले सिटिजनसिप लिँदाखेरि पनि आफ्नो पुरानो सिटिजनसिप नजाओस् भन्ने हामीहरूको नेपाल गभर्मेन्टलाई हाम्रो रिक्वेस्ट अहिलेसम्म त्यो लाइनमा छ। किनभने अहिलेको कानुन अनुसार चाहिँ बाहिरको सिटिजनसिप लिने बित्तिकै यो स्वतः खारेज हुन्छ भन्ने छ है, त्यो हामी चाहँदैनौँ, त्यो स्वतः खारेज नहोस् र पहिलाको सिटिजनसिप रहिरहोस् भन्ने छ। र दुनियाँको धेरै देशहरूमा पनि सिटिजनसिप भन्ने कुरा मानिसहरूले सिटिजनसिप is for life भन्छन्। एकचोटि कुनै मान्छे कुनै नागरिक भइसकेपछि त्यो जाने प्रावधानहरू एकदमै कम हुन्छ, छोड्न वास्तवमा कति ठाउँमा छोड्न पनि गाह्रो हुन्छ। त्यो कुनै कुनै देशहरूमा त छोडेर त्यो नछुट्ने पनि देखिन्छ है। पहिला पहिला चाइना जर्मनहरूमा पनि त्यस्तो थियो, एकचोटि ब्लडबाट सिटिजनसिप भयो मान्छेको भइसकेपछि त्यो कहिले पनि छुट्दैन थियो। त्यस कारण हामीले चाहिँ नागरिकताको निरन्तरता हामीहरूको सबैभन्दा ठुलो मुद्दा भयो र त्यसमा अमेरिकाको स्पेसली अहिलेको प्रेसिडेन्ट खगेनजी आफै पनि लयर र पहिलादेखि नै यो नागरिकताको निरन्तरताको बारेमा पनि काम गरिरहनु भएकोले मेरो विचारमा उहाँले धेरै इफेक्टिभ हिसाबले यो कुरालाई आइसिसीले जुन कुरा गरेको छ त्यसलाई सपोर्ट गर्नुहुन्छ। अब मैले यसमा के डिफ्रेन्सिएट गर्न चाहन्छु भनेदेखि 70वटा देशमा हाम्रो नेसनल कोअर्डिनेसन काउन्सिल छन्, त्यसै गरी कम्तीमा पनि 120वटा देशमा हामी नेपालीहरूको ठुल्ठुलो ग्रुपहरू छ। भनेपछि सबै ठाउँबाट इन्डिपेन्डेन्टली काम गऱ्यो भने यो राम्रो हुँदैन, गभर्मेन्टमा पनि कन्फ्युजन हुन्छ नेपालमा। यो काम इन्टरनेसनल कोअर्डिनेसन काउन्सिलले नै गर्छ, तर हरेक आफ्नो नेसनल कोअर्डिनेसन काउन्सिलको मान्छेहरूले त्यही रहिरहेको आइसिसीको प्रोग्रामलाई ऊर्जा दिन्छ। त्यसरी हेर्नुपर्छ र हामी इन्डिपेन्डेन्ट गर्दैनौँ, त्यो कुरा आइसिसीको थ्रु गर्छौँ। अब अर्को जुन कलेक्टिभ इन्भेस्टमेन्टको कुरा गर्नुभयो र ड्युअल ट्याक्सेसनको कुरा गर्नुभयो, अब यो इन्भेस्टमेन्टको बारेमा कलेक्टिभ इन्भेस्टमेन्टको प्रोग्राम हाम्रो करिब करिब 2 वर्षदेखि हाम्रो एनआरएनए आइसिसीको अध्यक्ष जीवा लामिछानेज्यू हुँदादेखिको यो सुरु भएको प्रोग्रामहरू हो। यो प्रोग्राम अहिले निकै राम्रो गति लिएर नेपालमा कम्पनी पनि प्राइभेटली कम्पनी दर्ता भएर अफिस राखिएर एउटा हाइड्रो पावर प्रोजेक्टमा यसको कामहरू पनि केही सुरु भइरहेछ। अब म अलिकति पछि गएर यसलाई अलिकति एक्सप्यान्ड गरौँला कि यो डायस्पोराको टोटल पोटेन्सियल एउटा दुईवटा कलेक्टिभ इन्भेस्टमेन्टको प्रोग्रामले मात्रै गर्दैन। डायस्पोराको इन्भेस्टमेन्ट एकदमै पोटेन्सियल एकदमै धेरै ठुलो छ र यो म अलिकति ट्याक्सहरूको कुरा गरिसकेको छु, म त्यसमा लागौँला र त्यो बारेमा म आफ्नो विचारहरू राखौँला। अब ड्युअल ट्याक्सेसनको पनि एकदमै ठुलो इम्पोर्टेन्ट कुरा हो र विशेष गरी हाम्रो खगेनजीले यो पहिलादेखि पर्सनल लेभलमा पनि उठाइरहनु भएको कुराहरू थियो र हाम्रो यहाँ नेपालीहरू लयरहरूले पनि उठाइरहेको कुरा थिए। यी एउटै व्यक्तिले कारणवश दुई ठाउँमा काम गर्दाखेरि अमेरिकामा पनि नेपालमा पनि रेजिडेन्सी प्रपर्टी कामहरू गर्दाखेरि दुईतिर ट्याक्स तिर्नुपर्ने कुरा त्यति राम्रो होइन र धेरै कन्ट्रीहरूको चाहिँ म्युचुअल ट्याक्स ट्रिटी हुन्छ। त्यो म्युचुअल ट्याक्स ट्रिटीमा एकतिर तिरेको ट्याक्स भएपछि अर्कोतिर ट्याक्स तिर्नु नपर्ने अथवा त्यसको क्रेडिट पाइने सम्बन्धहरू राखिएको हुन्छ, जस्तो क्यानाडा अमेरिकाको, युके अमेरिकाको, अमेरिकाको धेरै देशहरूसँग त्यस्तो सम्बन्ध छ र नेपालको त्यो सम्बन्ध थिएन। तर त्यसलाई ड्युअल ट्याक्सेसन ट्रिटी सुरु गर्नको लागि अर्थ मन्त्रालयबाट सुरु पनि भएको छ र त्यसमा धेरै ठुलो सहयोग हाम्रो अहिलेको नेसनल कोअर्डिनेसन काउन्सिल खगेनजीको मार्फत पनि भएको छ र त्यो कुरा धेरै अगाडि बढिसकेको छ। त्यो एकदमै तपाईँले राम्रो प्रश्न उठाउनुभयो। अब हाम्रो यो एनआरएनएको अरू के के कुराहरू हुन् त भन्दाखेरि एनआरएनएको वास्तवमा एउटा हाम्रो कन्टिन्युएसन अफ सिटिजनसिप, जसले गर्दाखेरि नेपालसँग हाम्रो बन्ड चाहिँ पछिसम्म रहिरहोस् भन्ने हाम्रो एउटा भावना, अनि अर्को हामीले नेपालको डेभलपमेन्टमा चाहिँ इन्भेस्टमेन्ट अथवा चाहिँ टेक्नोलोजी अथवा एडुकेसनको हिसाबले सपोर्ट गर्न सकौँ, एउटा इमोसनली बन्ड राखेर सपोर्ट गर्न सकौँ भन्ने एउटा त्यो भावना। र अर्को कुरो चाहिँ डायस्पोराको पनि त वेलफेयर चाहियो। हामी अमेरिकामा बस्ने नेपालीहरू त केही मात्रामा प्रिभिलेज पनि भयो, खाना लाउनलाई नै त्यति धेरै दुःख मान्छेलाई छैन जति सङ्घर्ष गरे पनि। मिडल इस्टमा अथवा मलेसियामा अरू कति ठाउँमा त मानिसहरूलाई ज्यानकै प्रब्लमहरू छ त्यहाँ। अब गत वर्ष मात्रै करिब करिब 200-300 मान्छेहरू त कतारमा मात्रै नेपालीहरूको मात्रै डेथ भयो है। त्यस कारण हामीले डायस्पोराको वेलफेयर को पनि हाम्रो एनआरएनएको यसमा ठुलो जिम्मा छ। अब अहिले नेपालको चाहिँ 12% व्यक्तिहरू, 12% जनसङ्ख्या नेपालदेखि बाहिर र 7 मुलुकदेखि बाहिर अरू कन्ट्रीहरूमा, थर्ड कन्ट्रीमा 12%, 3.5 मिलियन पिपल, 35 लाख मान्छे हामी बाहिर छौँ। दिनको 1500 मान्छेहरू बाहिर निस्किन्छ र महिनाको त्यत्रो 50,000 मान्छेहरू चाहिँ नेपालबाट बाहिर निस्किरहेको छन्। भनेपछि एउटा डायस्पोराको वेलफेयर पनि हामीलाई छ। अब यो एनआरएनएकै अथवा यो डायस्पोरा यत्रो 3.5 मिलियन पपुलेसनलाई चाहिँ रिप्रेजेन्ट गर्ने एउटा डायस्पोराको यत्रो ठुलो अर्गनाइजेसनले एउटा कलेक्टिभ इन्भेस्टमेन्ट अथवा चाहिँ एउटा टेक्नोलोजी ट्रान्सफर अथवा यो नागरिकताको निरन्तरताको मात्रै कुरा उठाएर हामीहरूको एउटा त हामीहरूको पोटेन्सियल पनि त्यसको पुरा हुँदैन, अर्को हाम्रो कर्तव्य पनि त्यसबाट पुरा हुँदैन। हामीले वास्तवमा नेपालको इकोनोमीलाई र नेपालको अर्थव्यवस्था, एडुकेसन र अरू टेक्नोलोजिकल सिस्टमलाई हामीले ट्रान्सफर्म गर्नलाई मद्दत गर्नुपर्छ र हामी यो गर्न पनि सकिन्छ। म तपाईँलाई इक्जाम्पल दिन्छु। इन्डियाको पनि जुन टेक्नोलोजिकल सफ्टवेयर अहिले चाहिँ it's become a world power सफ्टवेयरको चाहिँ त्यो आउनुमा डायस्पोराहरूको ठुलो रोल थियो है। त्यसको मानिसहरूले हिस्ट्री लेख्दाखेरि टेक्सस इन्स्ट्रुमेन्टमा काम गर्ने जम्मा 4-5 जना इन्डियनहरूले बेङ्गलोरको चाहिँ रेभोल्युसन सुरु गरेको 80sमा। त्यसै गरी चाइनाको त हामीलाई सबैलाई थाहा छ कि चाइनाको यो हङकङ, सिङ्गापुर, मलेसिया इत्यादि र अमेरिका, क्यानाडामा बसेको चाइनिज डायस्पोराहरूले देङ सियाओपिङको चाहिँ इकोनोमीलाई ओपन गर्ने प्रश्न आइसकेपछि सुरुको इन्भेस्टमेन्टहरू सुरुमा टेक्नोलोजी र इन्टरप्रिनरसिपबाट उनीहरूबाट आएको। त्यसै गरी हामीलाई चाहिँ आर्मेनियाको थाहा छ, कोरियाको थाहा छ, ताइवानको थाहा छ, डायस्पोराले कसरी आफ्नो कन्ट्रीलाई ट्रान्सफर्म गर्न सक्छ भनेर। नेपालको पनि यत्रो 12% जनसङ्ख्या बाहिर हुँदा र बाहिर यति पढे लेखेको मान्छेहरू छन्, यति धेरै प्रोफेसनल मान्छेहरू पनि छन्, इन्टरप्रिनर पनि छन् र बिजनेस गर्ने मान्छे पनि छन्, काम गर्ने मान्छे पनि छन्। हामीले नेपालको डेभलपमेन्टमा एउटा सानोतिनो इन्भेस्टमेन्ट अथवा एफडिआई मात्रै होइन, नेपालको गभर्मेन्ट र नेपालको सिस्टमलाई 5, 7, 10 वर्षभित्रमा नेपालको इकोनोमी ट्रान्सफर, एउटा ट्रान्सफर्मेसन होस् भन्ने हामीले त्यसरी विचार गर्नुपर्छ र हामीले नेपालको गभर्मेन्टसँग सहकार्य गऱ्यौँ भनेदेखि एनआरएनएको त्यसमा ठुलो र इफेक्टिभ रोल हुनसक्छ भन्ने मलाई लाग्छ।
अम्बिकाजी, यहाँले अलिकति यो इक्जाम्पल दिनुभयो जस्तो कि इन्डियाको कुराहरू, चाइनाको कुराहरू होइन, जुन अब अहिले इकोनोमिकली धेरै फन्को मारिसकेको छ होइन। नेपालले अहिलेसम्म भन्ने हो भने खासै हामी विकासोन्मुख भन्थ्यौँ, अहिलेको अवस्था त त्यो विकासोन्मुखभन्दा पनि तल झर्दै गएको हो कि भन्ने एउटा आशंका अहिले हामीलाई त्यसै लाग्छ होइन। अब युथहरू हेर्ने हो भने म्याक्सिमम् नेपालमा बस्न चाहँदैन, नेपालको डेभलपमेन्ट प्रोसेस अहिले नेगेटिभतर्फ गइरहेको हो कि भन्ने पनि हामीलाई फिल गराउँछ कहिलेकाहीँ। र एउटा आरोप लाग्छ एनआरएनलाई, नेपालको यदि हामीले कुरा गर्ने हो भने एनआरएनले कुरा चाहिँ ठुलो गर्छ तर काम चाहिँ खासै गर्दैनन्। अहिलेसम्म तपाईँलाई कस्तो लाग्छ, एनआरएनले वास्तवमै नेपालको डेभलपमेन्ट प्रोसेसमा आफ्नो भूमिका खेला छ जस्तो लाग्छ कि लाग्दैन?
अब सुरेशजी, तपाईँको प्रश्नमा त्यसमा धेरै गहन कुराहरू निहित छन् कि एनआरएनए सुरु भएको 11 वर्ष भयो 2003देखि र एनआरएनएले जुन किसिमको रोल गर्न सक्नुपर्ने थियो र जुन अपेक्षा थियो र एनआरएनएले जुन किसिमको हरेक वर्ष एउटा यो डिक्लेरेसन्सहरू हामीले गर्छौँ र जनमानसमा, नेपालको जनमानसमा एनआरएनएप्रति जति अपेक्षा थियो त्यो हामीले गर्न सकेको छैन, त्यो सही कुरा है। तर त्यो एउटा त अपेक्षा पनि सुरुमा अलिकति अनरियलिस्टिक थियो, नम्बर 1। नम्बर 2, नेपालीहरूकै बाहिरको भर्खर सुरु गर्दाखेरि 2003मा नेपालीहरूकै क्यापासिटी पनि लिमिटेडै थियो। हाम्रो रसियामा बस्ने साथीहरू अलिकति धनी हुनुहुन्थ्यो, अमेरिकामा अलिअलि इस्टाब्लिस हुन थालिसकेको थियो, अमेरिकामा अहिलेको जति इस्टाब्लिस भइसकेको थिएन। अहिले पनि नेपाली ग्रुप अमेरिकामा अरू बाहिरको विदेशीहरू हेरिकन हामी त्यत्रो इस्टाब्लिस ग्रुप त अहिले होइनौँ, तर आजभन्दा 11 वर्ष पहिला हेरिकन अहिले हामी निकै नै बेटर सिचुएसनमा छौँ। तपाईँहरूकै टिभीहरूको अघि कुरा गरिरहेको थियौँ हामीले अघि, एउटा त्यो भयो कुरा। अर्को कुरा के भयो भने तपाईँले नेपालको कुरा राख्नुभयो, नेपाल लिस्ट डेभलप कन्ट्रीको कहिलेकाहीँ लिडर हुन्छ, which is अब त्यति सुखद कुरा होइन त्यो कि। तर यहाँ मैले अरू साथीहरूसँग पनि कुरा गरिरहेको थिएँ र हाम्रो नेपालको कुटनीतिक क्षेत्रका रिस्पोन्सिबल व्यक्तिहरूसँग पनि कुरा गरिरहेको थिएँ। नेपालले 2022 भित्रमा यो लिस्ट डेभलपिङ कन्ट्रीको क्याटेगोरीबाट ग्रेजुएट गर्दैछ। एक्चुअली सोसल इन्डिकेटर्सहरू जस्तो चाहिँ यो इन्फ्यान्ट मोर्टालिटी अथवा चाहिँ लाइफ एक्सपेक्टेन्सी, लिट्रेसी, यो किसिमको सोसल इन्डिकेटरहरूमा नेपाल लिस्ट डेभलप कन्ट्रीबाट ग्रेजुएट एक्चुअली अहिले नै हुनसक्छ है। हाम्रो gross domestic product per capita मात्रै तल भएर हो, जुन चाहिँ अहिले $700 भन्दा पनि कम्ती छ एक्सचेन्ज रेटमा र यो पर्चेसिङ पावर प्यारिटी रेटमा करिब करिब 2000 छ अहिले। त्यो चाहिँ हाम्रो अलिकति कम छ, हामी गरिब छौँ। नेपालमा जुन तपाईँले जुन किसिमको कुरा राख्नुभयो, समस्याहरू धेरै छन्। 26%, 26% of Nepal GDP is through the remittance है। भनेपछि त्यो रेमिटेन्स बेस्ड इकोनोमी त सस्टेनेबल कहिले पनि हुँदैन। तर हामीले यो पनि नबिर्सौँ कि नेपालमा धेरै डिफिकल्ट ट्रान्जिसनबाट नेपाल गएको हो। नेपालमा 10 वर्ष त जनयुद्ध मात्रै भयो र नेपालमा चाहिँ धेरै मानिसहरू डिस्प्लेस पनि भए। त्यसो हुँदाखेरि नेपालमा सेटब्याक भयो। तर हामी यहाँ बस्छौँ, कहिले हामीले के कुरा बिर्सन्छौँ भनेदेखि नेपालमा एजुकेसनमा, मिडियामा, इभन पावर सेक्टरहरूमा, नेपालको चाहिँ टुरिज्म सेक्टरहरूमा, नन प्रफिट सेक्टरहरूमा, इन्टरप्राइजिङ इन्टरप्रेन्यर सिस्टममा र इभन क्यास क्रपको सर्टन टाइपको चाहिँ एग्रिकल्चरहरूमा नेपालले फड्को मारेको छ है। नेपाल एक प्रकारले हेर्नुहुन्छ भने 5-7 वर्षभित्रमा नेपाल, मलाई लाग्छ Nepal can take off as actually त्यो लिस्ट डेभलपड मात्रै ग्रेजुएट गर्ने मात्रै होइन, it can become a middle income country in 5 to 10 years। किनभने सानो कन्ट्री छ, चाइनामा त्यत्रो ठुलो इकोनोमी छ, इन्डियामा त्यत्रो ठुलो इकोनोमी छ, बाहिरको मान्छेहरूको पनि धेरै गुडविल छ। र मैले जुन कुरा भने डायस्पोराले स्ट्रेन्थेन गर्छ। बाहिर एकचोटि मान्छे बाहिर निस्कन्छ, त्यो बाहिर निस्कँदा नेगेटिभ जस्तो देखिए पनि त्यो ब्रेन सर्कुलेसन धेरै हुन्छ। मैले सुरुमा इन्डियामा पढेको हुँ, 70s 80sमा इन्डियामा यो किसिमको मानिसहरूमा मानसिकता पनि थियो, किनभने धेरै मान्छेहरू बाहिर निस्कन्थे। एक्चुअली मेडिकल र हाई लेभलको आइआइटीको त 90% मान्छेहरू बाहिर जान्थे, अमेरिका, जर्मनी, क्यानाडा जान्थ्यो कि। अब हामी त्यही हाम्रो चाहिँ लाइफ टाइममा अहिले हामीलाई इन्डिया हेर्छौँ। म भर्खरै 5-7 महिना पहिला फेरि इन्डिया पनि अलिकति घुमेर आएँ। इन्डियाको एक प्रकारले इन्डियाको एउटा सेक्टरको कायापलट भएको छ है। त्यसो हुँदाखेरि मलाई के लाग्छ भने नेपालमा डेफिनेटली प्रब्लम छ, तर त्यस्तो पेसिमिस्ट हुनुपर्ने टाइपको प्रब्लम छ जस्तो मलाई चाहिँ लाग्दैन कि यहाँ बसेर कुरा मात्रै गर्नु त फेरि त्यस्तो चाहन्छु।
फेरि म अलिकति ब्याक टु फेरि एनआरएनमै आएन।
भन्नुहोस्।
जस्तो अब यहाँले भन्नुभयो कि अलिकति अनरियलिस्टिक एक्सपेक्टेसन थियो नेपालीहरूको होइन, प्लस अब एनआरएनले फेरि आफैले एक्सपेक्टेसन गरे अनुसार पनि काम गर्न सकेका छन्। यो गर्न नसक्नुको रिजन चाहिँ के, हामी त्यस्तो एनआरएन त्यति क्यापेबल नभएको या होइन देशको पोलिटिकल सिचुएसन या भनौँ देशको इन्टरनल प्रब्लमले गर्दाखेरि नै एनआरएन अगाडि बढ्न नसक्यो?
यसमा धेरै फ्याक्टरहरू छन्। एउटा सबैभन्दा ठुलो फ्याक्टर चाहिँ मैले जुन अघि तपाईँलाई राखेँ, एनआरएनएमा जुन 3.5 मिलियन पपुलेसन छ, त्यसमा डेभलप कन्ट्रीमा 1 मिलियन पनि पुग्दैन सबैतिर जोड्दाखेरि। डेभलप कन्ट्री युरोप, जापान, अहिले कोरियालाई पनि डेभलप भनौँ, र अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्डहरूतिर स्थायी रूपमा बसोबास गर्ने मान्छेहरूको जनसङ्ख्या 1 मिलियन पुग्दैन, करिब करिब 700,000 जति मात्रै पुग्छ। भने एनआरएनएको vast majority of the membership चाहिँ गल्फ कन्ट्री, मलेसिया यस्तो ठाउँमा सानोतिनो काम गरेर बस्छन्, जहाँ मान्छेले $200-400 पर मन्थ मात्रै कमाउँछन्। उनीहरूलाई मोबिलाइज गर्ने भनेको उनीहरू टेम्पोररी हिसाबले आएको हुन्छन्। त्यस कारण त्यसबाट एकैचोटि धेरै रिमिटेन्समा पैसा जान्छ, तर नेपाललाई पोलिसी लेभलबाट ट्रान्सफर्मेसन गर्ने विचारहरू त्यति उनीहरूलाई it's very difficult life for them होइन, त्यो निक्लिन गाह्रो छ। भन्दाखेरि हामीहरूको क्यापासिटी पनि हामीले अर्गनाइज हुनलाई अहिले जुन मैले तपाईँलाई हाम्रो सञ्जाल भने नि, हाम्रो सबभन्दा ठुलो पावर भनेको अहिलेको यो सफ्ट पावर र कहिलेकाहीँ यसलाई हामीले सोसल क्यापिटल भन्छौँ है। हामीसँग अहिले एक्ज्याक्टली पैसा नभए पनि हामीसँग यो ठुलो सञ्जाल र एक अर्कोसँग हामी कनेक्टेड भयौँ। म कहिलेकाहीँ यो डोनर एजेन्सीसँग गएर म जोक पनि गर्छु कि we are like a World Bank without money, किनभने हाम्रो सबै दुनियाँमा सञ्जाल छ। त्यस कारण एउटा हाम्रो क्यापासिटी पनि बिस्तारै बिल्डअप हुँदैछ एनआरएनएको पनि।
Alright.
अर्को नेपाल गभर्मेन्टमा पनि त नेपालमा इन्स्टेबिलिटीहरू धेरै थियो। 6 महिना, 8 महिना, 9 महिनामा एउटा गभर्मेन्ट रहन्छ, एउटा किसिमको वर्किङ रिलेसन डेभलप हुन थालिसकेपछि फेरि त्यो कोल्याप्स हुन्छ र फेरि सुरु गर्नुपर्छ। नेपालको ब्युरोक्रेसी पनि इन्डियाको जस्तो त्यत्रो स्ट्रङ इन्ट्रेस्ट ब्युरोक्रेसी पनि छैन। त्यस कारण नेपाल गभर्मेन्टसँगको कामहरूमा पनि हामीलाई अब उहाँ नेपाल गभर्मेन्टको पनि प्रायोरिटी आफ्नो सर्भाइभलको धेरै कुराहरू पऱ्यो र हामीहरूलाई पनि काम गर्दाखेरि अब अन्डरस्ट्यान्डिङ र रेस्पेक्ट चाहिँ एकदम धेरै छ, तर मोस्ट इफेक्टिभ रूपमा काम गर्न सकिएको थिएन। तर नेपालमा पनि अब दुईवटा एकदमै राम्रो इलेक्सन भइसके, नेपालमा पनि पोलिटिकली पनि मेरो विचारमा धेरै कुरा अगाडि बढिरहेको छ कि हामीहरूको पनि एनआरएनएको पनि अब यो अलिकति इनिसियल फेजबाट हामी पहिला मुभमेन्टमा थियौँ, अब हामी अलिकति इन्स्टिट्युसनतिर लाग्यौँ। वास्तवमा हामी बिल्डिङ पनि बनाउनु खोज्दैछौँ आफ्नै। अन्तखेरि अब मेरो विचारमा अर्को 5 वर्ष 10 वर्षभित्रमा एनआरएनएको पनि कन्ट्रिब्युसन नेपालमा धेरै रहन्छ र नेपालमा यो चेन्ज पनि हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि अबको एक्सपेक्टेसन चाहिँ अलिकति हाई गर्दा हुन्छ नेपालीहरूले एनआरएनबाट।
अब हाई भन्दा पनि रियलिस्टिक एक्सपेक्टेसन राख्दा हुन्छ।
यो अलिकति मैले बुझिनँ, यो अनरियलिस्टिक एक्सपेक्टेसन भन्नाले हामी कसलाई कसरी डिफाइन गर्छौँ त्यसलाई?
अनरियलिस्टिक भनेको सुरुमा अब कस्तो भयो भने एनआरएनहरूसँग धेरै पैसा छ, एनआरएनएले आएर नेपालमा यो डेभलपमेन्टमा पनि धेरै काम गर्न सक्छन् र फन्डिङहरू पनि धेरै ल्याउन सक्छन् भन्ने नेपाली आम जनताहरूको पनि त्यो एक्सपेक्टेसन रह्यो। हामीहरूमै पनि त्यति अर्गनाइज भइसकेको थिएन, हामीहरूले पनि बुझ्दाखेरि अलिक ज्यादा गर्न सकिन्छ किनभने सुरुमा डिक्लेरेसन्सहरू हामीले त्यो हिसाबले गऱ्यौँ है। त्यो अनरियलिस्टिक चाहिँ काम गर्दा सिक्दै जाने कुराहरू हरेक ठाउँमा। अब अहिले हाम्रो अर्गनाइजेसन पनि पहिलाभन्दा धेरै स्ट्रङ भयो, प्रोफेसनल मान्छेहरू जस्तो तपाईँले अघि अमेरिकाकै इक्जाम्पल दिनुभयो, अमेरिकाकै लिडरसिप अहिलेको लिडरसिप हेर्नुहोस् न, 50जना मान्छेहरू लडेर अमेरिकाभरि घुमेर त्यो 52वटा मान्छेहरूबाट चाहिँ 23वटा पोजिसनमा सेलेक्टेड भएर आफ्नो इन्ट्रेस्टले आउनुभयो, प्रोफेसनल मान्छेहरू आउनुभयो। योभन्दा पहिला हामीसँग त्यो किसिमको क्यापासिटी हाम्रै लिडरसिपमा पनि बिल्ड भएको देखाएको थियो यहाँ अमेरिका जस्तो ठाउँमा है। अमेरिकालाई रिप्रेजेन्ट गर्ने टाइपको अबको टिम आयो नि, अब अर्को टिममा त अहिले 4000 मेम्बर छ भने हामीले 10-20 हजार मेम्बर पुऱ्याउला एनआरएनएको। त्यसपछि त्यो लिडरसिपको क्वालिटी अर्कै फरक हुन्छ, कम्पिटिसनबाट आउँछ है। त्यसो हुँदाखेरि हामीहरूको पनि लर्निङ प्रोसेसमै हो र अलिकति हामी एक स्टेप बेटर छौँ। हामीले अरू ठाउँहरूको इक्जाम्पल पनि हेर्दैछौँ र अघि जुन मैले तपाईँलाई भने, हामीले वास्तवमा हामी त अहिले सर्फेस मात्रै स्क्र्याच गरेको छौँ एनआरएनको पोटेन्सियललाई। यत्रो 3.5 मिलियन डायस्पोरालाई रिप्रेजेन्ट गर्ने यसको पोटेन्सियल त देशलाई ट्रान्सफर्म गर्ने र देशलाई हेल्प गर्ने, ट्रान्सफर्मेसनलाई हेल्प गर्ने एक्चुअली रियल पोटेन्सियल छ कि। र त्यसको लागि चाहिँ हामीले यो सानोतिनो कुराहरू मात्रै होइन कि यसलाई हामीले चाहिँ एजुकेसन, इन्टरप्रिनियरसिप, थिङ्किङ कसरी फरक गर्ने, इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्ने, कम्पेरेटिभ एडभान्टेजेस इन्डियामा चाहिँ उनीहरूले सफ्टवेयरहरूमा लिएर गयो भनेदेखि हामीहरूको चाहिँ टुरिज्मलाई मात्रै एक्सप्लोइट गरेर हामी स्विजरल्यान्ड हुन सक्छौँ कि, अथवा चाहिँ हामीहरूको एग्रो बेस्ड इकोनोमीलाई मात्रै हामीले कुनै एउटा दुइटालाई त समाउनुपर्छ कुनै पनि कन्ट्रीले, त्यसमा हुन्छ कि, अथवा हामी सफ्टवेयरमै हुन सक्छौँ कि, अथवा हामी एडुकेसनल डेस्टिनेसन हुन सक्छौँ कि। त्यत्रो सानो कन्ट्रीमा गत तपाईँको 30-32 वर्षको बिचमा चाहिँ अहिले 22वटा मेडिकल कलेजेसहरू छन्। All of them are recognized by WHO। त्यहाँबाट पढेको मान्छेहरू अमेरिकामा रेजिडेन्सी गर्न आउन सक्छ, क्यानाडामा काम गर्न सक्छ है। भनेपछि युनिभर्सिटी पनि हाम्रो 9वटा युनिभर्सिटी भइसक्यो, इन्जिनियरिङ कलेजहरू 150-200 त जताततै छन् कि। भनेपछि हाम्रो त्यो चाहिँ सेक्टर हो कि यदि एडुकेसन सेक्टर हो भने चाहिँ सायद हामीले एनआरएनए अथवा डायस्पोराले अझै ज्यादा त्यसमा चाहिँ हेल्प गर्न सक्छ कि, किनभने पैसाको हिसाबले त हामी नेपाली डायस्पोरा बाहिर चाहिँ इन्डियन, चाइनिज, कोरियनहरू जति धनी छैनौँ त, हामी त भर्खरै स्ट्रगलकै फेजमा छौँ है। त्यसकारण त्यो पनि हामीले अलिकति ठम्याइसकेको छैन, कुन ठाउँमा चाहिँ ट्याक्क समातेर कुन ठाउँलाई हामीले चाहिँ ज्यादा लिभरेज दिन सक्छौँ भनेर। र त्यो लाइनको थिङ्किङ भएको हुनाले अब मोर रियलिस्टिक पनि हुन्छ र प्रब्लली मोर अप्टिमिस्टिक पनि हुन्छ।
जस्तो अब स्पेसिफिकली जानु पर्दाखेरि एउटा कुनै पर्टिकुलर फिल्ड चुज गर्नु पऱ्यो भने नेपालको अहिलेको सन्दर्भमा होइन, एनआरएनको मेन एउटा इम्पोर्टेन्ट रोल चाहिँ कुन सेक्टरमा हुन सक्ला नेपालको डेभलपमेन्टको लागि, इकोनोमिकली स्पेसली?
एनआरएनएको important role actually financially भन्दा पनि टेक्नोलोजी र एडुकेसन र टेक्निक ट्रान्सफर, स्किल ट्रान्सफरबाटै हुन्छ। किनभने हामीहरू पहिला यहाँ आएको मानिसहरू पनि हामीहरू नेपालीहरू अहिले त बिजनेसहरूमा पनि अलिकति अगाडि बढ्यौँ, तर कुनै कुनै कन्ट्रीहरूको एउटा कल्चरली बिजनेसमा धेरै उनीहरूको चाहिँ एउटा कल्चरल स्ट्रेन्थ हुन्छ। जस्तो चाइनिजहरू हामीले देखेको छौँ अथवा चाहिँ इन्डियनहरू देखेको छौँ। हाम्रो नेपालभित्रै पनि अब कुनै नेवारी समुदाय अथवा थकाली समुदाय, शेर्पा समुदायले अलिकति स्ट्रङली बिजनेस गरेको हामीले सबै ठाउँ देख्छौँ होइन। तर इन जेनरल नेपालीहरूले बिजनेस नेपालीहरूको लागि नयाँ थियो। त्यसो हुनाले पैसाको हिसाबले हामी अलिकति पछाडि परे पनि अहिले युएस क्यानाडामा तपाईँले युनिभर्सिटीमा अथवा चाहिँ हाई टेक्नोलोजीको सेक्टरहरूमा अथवा चाहिँ प्रोफेसनल अर्गनाइजेसन्सहरूमा नेपालीहरूको नम्बरहरू निकै बढ्यो, हाई पोजिसनमा पनि धेरै पुगे। र त्यो नलेज चाहिँ त्यो एकदमै चाँडै मल्टिप्लाई पनि हुन्छ र त्यो नलेज त्यो इन्भेस्टमेन्टलाई, नलेजको इन्भेस्टमेन्टले अरू किसिमको इन्भेस्टमेन्टलाई दोहोऱ्याएर पनि लिएर आउँछ। एक प्रकारले कति मानिसहरूको भनाइ त नेपालमा पैसाकै प्रब्लम त होइन, पैसाले गर्दाखेरि नेपालमा डेभलपमेन्ट नभएको होइन भन्ने व्यक्तिहरू पनि धेरै छन्। किनभने नेपालमा तपाईँ साँच्चै गएर अलिकति काठमाडौँ र सहरहरूमा लिक्विडिटी हेर्नुभयो भने त यहाँको भन्दा धेरै देखिन्छ नि त होइन, पैसा पैसा धेरै मान्छेहरू सँगै छ। त्यसो भएको हुनाले मलाई चाहिँ अब सँगसँगै त धेरै कुरा सँगसँगै जानुपर्छ होइन। सोसियो इकोनोमिक डेभलपमेन्टमा फाइनेन्सियल लिभरेज पनि हामीले लिएर आउनु पऱ्यो, प्रोजेक्टहरू प्रोग्रामहरू पनि लिएर आउनु पऱ्यो, च्यारिटीहरूको प्रोग्रामहरू पनि लिएर आउनु पऱ्यो, सबै ठाउँमा इन्भेस्टमेन्ट गर्नु पऱ्यो। तर मेरो विचारमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो ज्ञान र सिपकै इन्भेस्टमेन्ट हुन्छ जस्तो लाग्छ।
भनेपछि मोर फाइनेन्सियल कुनै पनि इन्भेस्टमेन्ट फाइनेन्सियली गर्नु भन्दाखेरि पनि टेक्नोलोजी सेयरिङ या टेक्नोलोजी चाहिँ देशमा भित्राउनु चाहिँ मुख्य भूमिका हो।
सबै नै चाहिनेमा एनआरएनएले सायद मोर इफेक्टिभ यो सँगसँगै नै गर्नुपर्छ, तर टेक्नोलोजी भित्राउनु चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ।
ओके, सो अलिकति मलाई यो रेमिटेन्सको कुरा पनि गर्नु मन लाग्यो, जुन अब भनौँ न अलिकति नेपालमा धेरै विवाद छ यतिखेर।
हजुर।
अब रेमिटेन्समुखी अर्थतन्त्र कतिले चाहिँ होइन ठिकै छ, देशको अर्थतन्त्र धान्या छ यसले भन्ने कुरा गर्नुहुन्छ, कति अर्थविदहरूले चाहिँ होइन यसले चाहिँ लङ टर्म हेर्ने हो भने नेपाललाई धेरै घाटा छ। तपाईँको विचारमा के छ? अब जस्तो भनौँ अहिले एज अ भनौँ धेरैजना जो काम गर्नुहुन्छ खाडी मुलुकबाट पैसा गएर आउँछ, भनौँ अमेरिकादेखि लिएर धेरै अन्य देशहरूबाट नेपालमा पैसा जान्छ, यसले के देशको यो इकोनोमिक सिचुएसनलाई इम्प्रुभ गर्छ या होइन यो लङ टर्मलाई चाहिँ it's not good?
अब रिमिटेन्स इकोनोमी लङ टर्ममा राम्रो हो भनेर त कसैले पनि मान्दैनन् है। जस्तो अब हामीले देखेको छौँ कति कन्ट्रीहरू जस्तो फिलिपिन्स अथवा मेक्सिकोहरू, यिनीहरू धेरै पहिलादेखि रिमिटेन्स इकोनोमी बेस्ड इकोनोमीहरू हुन्, केही मात्रामा पाकिस्तान, बङ्गलादेश पनि।
रिमिटेन्स इकोनोमीमा मात्रै बेस भयो भने सस्टेनेबल हुँदैन भन्ने विभिन्न किसिमको अध्ययनहरू छन्। त्यसमा कारणहरू पनि छन्। एउटा रिमिटेन्स पठाएपछि नेपालमा काम गर्ने मान्छेहरूको एउटा मोटिभेसन पनि हुँदैन, पैसा आइरहेछ बसौँ भन्ने हुन्छ। इन्भेस्टमेन्ट पनि यो कुनै इन्डस्ट्रियल टाइपको इन्भेस्टमेन्टहरू भइकन घर जग्गा अथवा कन्ज्युमेबल गुड्सहरूमा मात्रै इन्भेस्टमेन्ट गर्ने सिस्टम हुन्छ। त्यसो भएको हुनाले रेमिटेन्स इकोनोमीलाई लङ टर्ममा हामीले प्रमोट गर्ने भन्ने कुरा त कहिले पनि आउँदैन। तर के भने देशको अहिलेको बाध्यता र केही मात्रामा आवश्यकता, नेपालमा इम्प्लोइमेन्ट नभएपछि घरबार पाल्नको लागि मान्छेले बाहिर आएर एउटा इम्प्लोइमेन्ट लिएर नेपालमा पनि केही पैसा पठाउने र आफूले पनि केही पैसा जम्मा गर्न सक्ने भन्ने कुरा त अब पर्सनल लेभलमा भोलिन्टियरली सबैभन्दा इम्पोर्टेन्ट कुरा मान्छेलाई त्यही हुन्छ। त्यस कारण कन्ट्रीले त अब त्यो कुरालाई अहिले अगाडि जे छ त्यसलाई सपोर्ट गर्नु पऱ्यो, किनभने कन्ट्रीमा त्यो लेभलको इम्प्लोइमेन्ट पनि छैन, त्यो लेभलको स्यालेरी पनि छैन। तपाईँले कोरियामा अथवा जापानमा गएर जुन स्यालेरी कमाउन सक्नुहुन्छ, नेपालमा अहिले तुरन्त त्यो स्यालेरी पनि छैन। त्यस कारण यो पनि फेजको कुरा हो। जस्तै अघि मैले भने अब यो हामीले कसैले प्लानै मात्रै चाहिँ गर्न सकिँदैन, तर नेपालमा थिङ्क गर्न सकिन्छ कि यसलाई पनि हामीले 5, 10, 15, 20 वर्षमा घटाएर लिएर जानुपर्छ भन्ने एउटा। अर्को कुरो रेमिटेन्स, अब जस्तो मैले भने 26% of Nepal GDP is based on remittance है। अब रेमिटेन्सकै इकोनोमीलाई पनि अहिलेको त हामीले एकदम अन्डर युटिलाइज मसल पावर मात्रै हामीले बाहिर एक्सपोर्ट गरेको छौँ है, हामीले ब्रेन पावर त एकदम लिमिटेड एक्सपोर्ट गरेको छौँ।
Right.
अब त्यही ठाउँमा पनि जस्तो अब फिलिपिनहरू मैले अघि इक्जाम्पल दिएँ फिलिपिन्सको, फिलिपिन्सलाई पनि रिमिटेन्स इकोनोमीले त्यति हेल्प गरेन र अरू साउथ एसियन कन्ट्री जस्तो चाँडै उसले टेकअप गरेन, त्यसमा अरू कारण पनि छन्। तर फिलिपिन्सले एउटा कुरा चाहिँ अहिले पोजिटिभली के गरेको छ 5-10 वर्ष लास्टमा भनेदेखि उनीहरूले आफूले पठाउने व्यक्तिहरूको दक्षतालाई धेरै इम्प्रुभ गरिदिएको छ, जस्तो नर्सेसहरू, डक्टर्सहरू अथवा ट्रक ड्राइभरहरू इत्यादिहरू। हामीहरूको नेपालबाट बाहिर आउने 90%हरू म्यानुअल लेबरमा छन्, which is the lowest rung in the pyramid of the salary. नेपालमै तपाईँले मान्छेलाई ट्रेनिङ दिएर, मैले अब म मिडल इस्टमा युएईमा दुई चारचोटि जाँदाखेरि मिनिमम वेजमा काम गर्ने मान्छेले मरेर महिनाको चाहिँ $300-400 कमाउँछ भनेदेखि एउटा ट्याक्सी ड्राइभरले चाहिँ महिनाको 1500 जति कमाउन सक्छ, 4 टाइम्स यहाँनिर फरक हुन्छ है। त्यति नै एउटा ट्याक्सी चलाउन सक्ने मात्रै क्षमता र सर्टन टाइपको ट्रेनिङ मात्रै भयो भने त्यति फरक पर्दो रहेछ भने यसमा अलिकति एजुकेसन दिएर प्लम्बिङ अथवा इन्जिनियरिङ अथवा जुन 6 महिनाको इन्भेस्टमेन्टले मानिसलाई चाहिँ एउटा एक्स्ट्रा स्किल भयो अथवा ट्रक ड्राइभिङ भयो भने त्यो मान्छेले धेरै कमाउन सक्छ एक। र त्यो बारेमा म एउटा सानो कुरा के जोड्छु भने एनआरएनएका विभिन्न इनिसिएटिभ्सहरू छन्, त्यसमा एउटा ओपन युनिभर्सिटीको इनिसिएटिभ छन्, त्यसमा म आफू पर्सनली पनि इन्भल्भ छु। हामीहरूको के विचार थियो भने ओपन युनिभर्सिटी हामीले नेपालको हिसाबले एनआरएनएले खोल्न सक्यो नेपाल गभर्मेन्टसँग मिलेर भने यो अहिले बाहिर काम गरिरहेको मान्छेहरूलाई पनि उनीहरूलाई पनि अब स्कुल जाने पैसा पनि छैन, पढ्ने पैसा पनि छैन, नेपालमा पनि त्यो इन्भेस्टमेन्ट गर्नुभन्दा पनि भोलिदेखि नै उनीहरूलाई खानको लागि इन्कम चाहिएको हुनाले उनीहरू बाध्यताले जान्छन्। त्यो मान्छेहरूलाई बिहानै बेलुका एउटा ल्यापटप उनीहरूले किन्न सके भने मिडल इस्टमै बस्दाखेरि पनि they can 1 वर्ष 2 वर्ष 3 वर्षमा उनीहरूले एउटा युनिभर्सिटीको डिग्री र टेक्नोलोजी पनि हासिल गर्न सक्छन् यो ओपन युनिभर्सिटीको माध्यमबाट है। त्यस कारण हामीले यो एनआरएनएले एउटा इनिसिएटिभ लिएको जुन अघि मैले तपाईँलाई सिप र विद्याको कुरा गरेँ, एउटा त्यो पनि छ। र त्यसमा चाहिँ डायस्पोराका विभिन्न प्रबुद्ध वर्गहरूले त्यसमा सुरुमा भोलिन्टियर पनि गर्न सक्छन् अथवा प्रोफेसनल पनि जान सक्छन्। त्यस कारण तपाईँको प्रश्नमा मेरो दुईवटा तिनवटा, एउटा इभेन्चुली हामीले यो रिमिटेन्स बेस्ड इकोनोमीलाई फेज आउट गर्ने हिसाब मनमा राख्नुपर्छ, एक नेपालमै इन्भेस्टमेन्ट गर्नुपर्छ। नम्बर 2, जति बेरसम्म हामीलाई रेमिटेन्स इकोनोमीमा हामी डिपेन्ड गर्नुपर्छ, हाम्रो व्यक्तिहरूको स्किल बढाएर पठाउन सक्ने हाम्रो चाहिँ परिस्थिति बनाउन सक्नुपर्छ। जस्तो अल्बर्टा क्यानाडामा ट्रक ड्राइभरहरूको कमी छ, त्यहाँको ट्रक ड्राइभरहरूले 1 देखि 1.5 लाख डलरसम्म पनि वर्षमा कमाउँछन् है, त्यहाँ एकदमै कमी छ। अब मानिलिउँ कि त्यो अहिले त्यहाँ ठुलो यो ओइल सेल एक्सप्लोरेसन छ कि नेपालले कुनै किसिमको सम्झौता गरेर मानिसहरूलाई 4 महिना नेपालमा ट्रकको ट्रेनिङहरू दिएर ल हामीले चाहिँ यो हिसाबले मान्छे पठाउँछौँ भन्यो भने अब वर्षको $5,000 कमाउनु र वर्षको $1 लाख कमाउनु त धेरै फरक भयो नि त, होइन। अब फेरि ह्युमन राइट्सहरू पनि यतातिर धेरै छ। भनेपछि अब नेपालले पनि हाम्रो ह्युमन रिसोर्सेसमा इन्भेस्टमेन्ट गर्न सकिएन भने यो अघि जुन तपाईँले भन्नुभयो हामीहरू चाहिँ इकोनोमिकली अथवा पोलिटिकली तल परिरहेको छौँ भन्ने कुरा त्यसले चेन्ज गर्न सकिँदैन।
हुन्छ अमेरिकाजी, कार्यक्रमको समय लगभग सकिन लाग्छ। अन्तिममा केही तपाईँको मेसेज या केही छुटेका कुराहरू छन् भने?
धन्यवाद सुरेश भाइ, धन्यवाद तपाईँहरूले मलाई वाइट हिमाल टिभीमा बोलाउनु भयो, हाम्रो तपाईँहरूलाई धेरै धन्यवाद। दर्शकहरूको बिचमा मेरो दुई चारवटा कुरा राख्न दिनुभयो। मेन मैले अब अहिले एनआरएनए अमेरिकाको एनसिसी अफ युएसएको नयाँ लिडरसिप छ, हाम्रो एनआरएन ग्रुपहरूले त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ हाम्रो टिमलाई। र त्यसै गरी यसलाई अब अर्कोचोटि पनि इलेक्सन गराउने र एउटा सक्षम लिडरसिप लिएर आउने कुरामा हामीले चाहिँ त्यसमा पनि हामीले पहल गर्नुपर्छ।
र यत्रो ठुलो कन्ट्रीमा बसेको हुनाले एनआरएनको इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल र एनआरएनए एसोसिएसनमा पनि हामी बिस्तारै लिडरसिप लिने र मोर इफेक्टिभ रोल लिने हामीले काम गर्नुपर्छ र नेपाल गभर्मेन्टसँग पनि हामीले त्यही अनुसार चाहिँ काम गर्न सक्नुपर्छ। मेरो त्यति नै भनाइ।
Thank you so much अम्बिकाजी, तपाईँको लागि thanks a lot.
हस्, ल, thank you.
कार्यक्रममा आज हामीले कुराकानी गऱ्यौँ डाक्टर अम्बिका प्रसाद अधिकारीजीसँग र उहाँसँग विशेष गरी एनआरएन अमेरिका, एनआरएनको समग्र अहिलेको विभिन्न योजनाहरूका कुराहरू अनि नागरिकताका कुराहरू, दोहोरो कर प्रणालीका कुराहरूदेखि लिएर हामीले इभन नेपालको इकोनोमिक डेभलपमेन्टका र इकोनोमिक डेभलपमेन्ट सँगसँगै एनआरएनको के भूमिका हुनसक्छ यस विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव जिज्ञासा भएमा तपाईँले info@whitehimal.tv मा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। र कार्यक्रममा हामी अझै पनि आगामी दिनहरूमा फेरि पनि यस्तै समसामयिक विभिन्न विषय वस्तुहरूमा कुराकानीका लागि एकजना अतिथिसँग उपस्थित हुनेछौँ। आजको लागि भने व्हाइट हिमाल टक सोबाट म सुरेश शाही बिदा माग्नुपर्ने बेला भइसकेको छ। क्यामेरा पर्सन श्याम श्रेष्ठका साथमा आजको लागि भने म सुरेश शाही कार्यक्रम व्हाइट हिमाल टक सोबाट बिदा चाहन्छु। व्हाइट हिमाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।